ठुला दलका तपाईँको चाहिँ धोती खुस्किने गरेको अभियान श्रम संस्कृतिले देखाएको छ। उनीहरू सबै डराएर अहिले होइन, श्रम संस्कृतिको अभियान यति ठुलो भयो बा यिनीहरूले त हामीले पछार्ने हो कि भनेर अहिले तपाईँको नयाँहरूको गठबन्धन मात्रै नभएर पुरानोको गठबन्धन र पुरानो र नयाँ दुइटै मिलेर श्रम संस्कृतिको एगेन्स्ट। यहाँ बस्नेहरू नेता होइन, यहाँ कोही पनि नेता छैन यो पार्टीमा, छ त सिर्फ श्रमदाता छ। पत्ता लगाउनका लागि हामीले निकै खोतलिएर सोच्नुपर्ने बेला आइसकेको कुरा म निवेदन गर्न चाहन्छु। आदरणीय इटहरीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा प्राकृतिक सम्पदाहरूलाई हामीले प्रयोग गर्न सकेनौँ, हामीले प्रयोग गर्न दिएन, हामीले प्रयोग गर्न पाएनौँ, हामीले हाम्रा स्रोतहरूलाई परिचालन गर्न सकेनौँ। हाम्रो देशको सबैभन्दा ठुलो स्रोत के हो तपाईँहरूलाई थाहा छ? कसैलाई थाहा छ? होइन। तपाईँको दुईटा हात देखाइदिनु त। यो तपाईँको दुईटा हात सबैभन्दा ठुलो स्रोत हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो दुईवटा तपाईँको हात यो देशमा तपाईँले प्रयोग गर्न सक्ने गरेको वातावरण बनेन। यो देशमा यो दुईटा हात प्रयोग गरेर बाँच्न सक्ने वातावरण बनेन आज। त्यसो भएको कारणले गर्दाखेरि हामी गरिब भयौँ। यहाँ थुप्रै व्यवसायी दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरूको व्यवसाय पनि घाटामा गइराखेको होला, मलाई थाहा छ है। व्यवसाय गर्यो टिक्न नसक्ने, कृषि गर्यो टिक्न नसक्ने, जे गर्दाखेरि पनि यो देशमा चाहिँ के हो त भन्दाखेरि हामीले गरी खाने वातावरण नहुनुको कारण के हो भन्दाखेरि हामीले यो देशमा राजनीतिक नेतृत्व सही पाएनौँ। राजनीतिक नेतृत्व सही नभएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चुनेर पठाएको नेताले ठिकसँग काम नगरेको कारणले गर्दाखेरि, हामीले भोट दिएर पठाएको पार्टीहरूले आफ्ना घोषणा पत्रलाई बिर्सेर रत्तीको टोकरीमा हालेर उनीहरूले चाहिँ पूर्वतिरको काम गर्नुपर्ने उता दक्षिणतिरको काम गरेको कारणले गर्दाखेरि, त्यो खालको काम गरेको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले सही तरिकाको राजनीतिक नेतृत्व पाएनौँ। राजनीतिले मात्रै है, म दुई चारवटा कुराहरू राख्छु, बोर नमान्नु होला। राजनीतिले मात्रै यो देशको नीति निर्णय गर्न सक्छ। राजनीतिले मात्रै यो देशको सामाजिक, आर्थिक, सांस्कृतिक, भौतिक सबै खालका पक्षहरूको विकास गर्न सक्छ। त्यो गर्ने तपाईँको छैन मुख्य नीति राजनीतिमा गएका मान्छेहरू कस्ता थिए, ती मान्छेहरूलाई हामीले आज समीक्षा गर्ने कि नगर्ने? त्यो समीक्षा गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। यहाँ हर्क साम्पाङको भाषण सुन्नु तपाईँ आउनु भएको छैन। तपाईँको समय अमूल्य छ, मलाई थाहा छ। सबै मान्छेको एउटा न एउटा काम छ, ती कामलाई थाँती राखेर त्यो समय तपाईँले खर्च किन गरिराख्नु भएको छ भने आज तपाईँ र म, हामी दुईजना मिलेर, तपाईँ हामी सबै मिलेर आज हामी समीक्षा गर्छौँ। हामीले चुनेर पठाएका नेताहरू पक्कै नेता थिए त है भन्ने कुरा हामीले चाहिँ आफूले आफूलाई सोध्नुपर्ने हुन्छ। हामीले हाम्रो इतिहासलाई सोध्नुपर्ने हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, को नेता कस्तो हुनुपर्ने हो नेता भन्दाखेरि नेतामा सबैभन्दा पहिला हुनुपर्छ नियत। नियतै असल नभएको मान्छेहरूलाई हामीले नेता सम्झेर भोट दिइरह्यौँ है। उसले के सोचिरहेको थियो भन्दाखेरि म चुनाव जित्छु, यति खर्च गरेर चुनाव जित्छु, जितेपछि 1 करोड खर्च गर्छु, 10 करोड यहाँनिर यस्तो गर्छु उस्तो गर्छु। यो देशलाई बेचेर खानका लागि चारैतिरबाट घुमिरहने मान्छेहरू, अगाडिबाट खाउँ कि पछाडिबाट खाउँ, पश्चिमबाट खाउँ कि दक्षिणबाट खाउँ, पूर्व पश्चिम कहाँ उत्तर दक्षिण माथि तल कहाँबाट खाउँ भनेर देशलाई खानु मात्र मान्छेहरू, त्यस्ता खालका नियत भएका मान्छेहरूलाई हामीले नेता सम्झेर भोट दिइरह्यौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देश बनेन। तपाईँहरू सहमत हुनुहुन्छ मसँग? सहमत हुनुहुन्छ? पछाडि भन्नुहोस् त, सहमत हुनुहुन्छ भने यसो गरिदिनुहोस्। हो, त्यो खालका मान्छेहरूलाई हामीले भोट दिइरह्यौँ है, जोसँग नियतै थिएन, नियतबाटै नियतमै खोट भएको, नियतै तपाईँको चाहिँ खराब भएको, नियतै फोहोर भएको मान्छेहरूलाई हामीले नेता सम्झेर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो गल्ती भयो, त्यो गल्ती भयो, हामीबाट पनि भएको छ, जाने जानेर भएको छ, अन्जानमा भएको छ। अब त्यो गल्ती फेरि नेपाली समाजले दोहोऱ्याउँछ हो। नम्बर 1 मा नियत भएको मान्छे नेता भन्नुपर्छ। देशको माया नलाग्ने मान्छेहरू यो देशको नेता बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी प्रभुलाई ढोगिरहने, हजुर हजुर जे भए पनि गर्छु, मलाई कुर्सी चाहिँ दिलाइदिनु पर्यो, छिमेकी मुलुकलाई के दिनुपर्ने हो म दिन तयार छु, गएर लबिङ गर्दैन, लु न जा, मैले नदी दिनुपर्ने कि सिमाना बेच्नुपर्ने कि के गर्नुपर्ने, सहर बेच्नुपर्ने कि के गर्नुपर्ने, तर मलाई प्रधानमन्त्रीको कुर्सी चाहिँ हुनैपर्छ भन्ने खालका मान्छेहरूको नियत राम्रो नियत हो त्यो? नियतै नराम्रो भएको मान्छे नेता हुन सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। नम्बर 2 मा आउँछ नीति बनाउन जान्ने दूरदर्शी मान्छे। यो देशका मान्छेहरू मैले थुप्रै आमसभामा भनेको छु, सबै नेताको नारी छामियो हेरियो, उनीहरूसँग नीति बनाउने तपाईँको चाहिँ क्षमता छैन है। उनीहरूको नीति, उनीहरूको भिजन के अरे भन्दाखेरि विदेशी ऋण लिएर होइन तपाईँको छैन आधी पैसाले घर बनाउने, जग्गा किन्ने, आफ्नो कार्यकर्तालाई के अरे पालित पोषित गर्ने, अनि आधीले चाहिँ तपाईँको यसो बाटो बना जस्तो गर्ने, बिल चाहिँ पुरैको पास गर्ने, 100% बिलको पास गर्ने है। 5 करोड रुपियाँ ऋण लिने अनि 3 करोडको घर बनाउने अथवा उसको चाहिँ आफ्नो गर्ने, अनि 2 करोडको यसो झारो टार्ने, तर बिल चाहिँ फेरि 5 करोडकै पास गर्ने। त्यो हुन्छ, त्यो हो भिजन, त्यो हो भिजन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गलत खालको मान्छेहरूलाई हामीले नीति नभएको, नीति बनाउन नसक्ने अदूरदर्शी मान्छेहरूलाई हामीले नेता सम्झनु हुँदैन। मैले दुईटा कुरा फेरि तपाईँहरूलाई रि गरेर सुनाएँ। नेता बन्नका लागि नियत सफा हुनुपर्छ, इमान्दार मान्छे हुनुपर्छ, अर्को सक्षम मान्छे हुनुपर्छ, दूरदर्शी मान्छे हुनुपर्छ। आजको 50 वर्ष पछाडि नेपालमा के हुने हो, 10 वर्ष पछाडि के हुने हो, 5 वर्ष पछाडि के हुने हो भन्ने कुराको प्रक्षेपण गर्न सक्ने दूरदर्शी मान्छेले मात्रै नीति बनाउन सक्छ। न नीति बनाउन जानेका छन्, न नियत राम्रो छ। नीति र नियत दुईटै नभएको मान्छेलाई हामीले नेता सम्झनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू के भन्नुहुन्छ? हो, त्यसो भएको कारणले गर्दाखेरि विगतमा त्यो नेता आकाशबाट असिना जस्तो वर्षी झरेन, होइन, पानी जस्तो तपाईँको वर्षी झरी जस्तो वर्षी झरेन। त्यो नेता तपाईँ हामीले नै चुन्यौँ, तपाईँ हामीले नै चुन्यौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब त्यो विगतमा गरेको त्यो खालको गल्ती यसपालि हामीले गर्ने छैनौँ भन्ने प्रतिबद्धता म यहाँ जाहेर गराउन चाहन्छु। तपाईँहरू यसपालि पनि फेरि त्यही खालको गल्ती गर्ने हो? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँनिर राजनीतिक विकृतिलाई सफा गर्नका लागि एउटा संस्कृति लिएर उपस्थित भएका छौँ। त्यो उपस्थित भएको संस्कृति, त्यो तपाईँको अघिल्तिर आइरहेको संस्कृतिलाई श्रम संस्कृति भनिन्छ। यो श्रम संस्कृति त्यही संस्कृति हो जसले यो देश स्वर्ग जस्तो प्राकृतिक रूपमा सुन्दर देशलाई विकृत बनाएर, आर्थिक रूपमा गरिब र कङ्गाल बनाएर विदेशीको तपाईँको छैन इसारामा चल्ने खालको देश बनाउने मान्छेहरू, त्यो तपाईँको राजनीतिक विकृति जुन छ, त्यो राजनीतिक विकृतिलाई संस्कृतिमा रूपान्तरण गरेर त्यो सम्पूर्ण गल्तीहरूलाई सच्याउनका लागि निस्केको एउटा संस्कृति हो श्रम संस्कृति। सबैजनालाई म श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनु तयार हुनुहुन्छ? धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समाजलाई हामी जुटाउन निस्केको यो देश, मैले बारम्बार भन्ने गरेकै कुरा फेरि एकचोटि दोहोऱ्याउँछु, फाटेको लुगा जस्तो देशलाई सिउनका लागि निस्केको संस्कृति हो श्रम संस्कृति। यो श्रम संस्कृति अघि अघि सियो बनेर अगाडि जान्छ, बढ्छ। तपाईँहरू लाभा लस्कर भएर धागो जस्तो उनीहरू आउनुपर्छ। तपाईँहरू तयार हो? यदि तपाईँ आउनुहुन्न भने सियोले मात्रै त्यो यो फाटेको लुगा जस्तो भएको यो देश, हर्ल्याङ हर्ल्याङ इज्जत फालेर हिँडेको देश, त्यस्तो खालको भइसकेको देशलाई सियोले मात्रै सिउन सक्दैन, श्रम संस्कृतिको ब्यानरले मात्रै सिउन सक्दैन, हर्क साम्पाङ एक्लैले सिउन सक्दैन। यदि त्यो लुगा, फाटेको लुगा, इज्जत फालिसकेको तपाईँको अवस्थाको लुगा, यो देश तपाईँको त्यो फाटेको लुगा जस्तो हर्ल्याङ हर्ल्याङ स्थितिको देशलाई सिउने हो भने तपाईँ धागो रूपी मानव साङ्लो बनेर, मानव सागर बनेर तपाईँ आउनुपर्छ। म यहाँहरू सबैजनालाई निम्तो गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? तपाईँहरू आउनुहुन्छ? हो, म यहाँ आज भाषण सुनाउन आएको भन्दा पनि तपाईँहरूको प्रतिबद्धता जाहेर गराउनका लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समाजलाई फुटाएर दाजुभाइ दाजुभाइ बिचमा झगडा गराएर, बाउ एउटा झन्डा बोक्ने, छोरा अर्को झन्डा बोक्ने, दाजुले एउटा झन्डाको तपाईँको वकालत गर्ने, भाइले अर्को झन्डाको वकालत गर्ने, यो घरको मान्छेले एउटा पार्टीको कुरा गर्ने, त्यो घरको अर्को पार्टीको कुरा गर्ने, यस्तो तरिकाले तपाईँको चाहिँ पार्टीले हामीलाई छिया छिया बनाइदियो। त्यसो भएको कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै मलामी पनि पाइँदैन कि जस्तो भइसक्यो। मलामी पाउनका लागि पनि एउटा पार्टीको सदस्यता लिनुपर्ने बाध्यता आइसक्यो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो नेपाली समाज जुन नेपाली समाज एउटा चाहिँ नि सामूहिकतामा विश्वास गर्थ्यो, त्यो नेपाली समाज जुन नेपाली समाज मेचीदेखि तपाईँको चाहिँ महाकालीका नेपाली एउटै परिवारको मान्छे हौँ भनेर हामीले विश्वास गर्थ्यौँ, त्यो समाज आज हराएर गइसक्यो। त्यो हराएको समाजलाई खोज्दै खोज्दै आएको मान्छे हो हर्क साम्पाङ। त्यो समाज इटहरीमा छ। इटहरीमा छ भनेदेखि पक्कै पनि हामी यो श्रम संस्कृति मार्फत यो इटहरीमा भएका पार्टीका कारणले गर्दाखेरि पर पर गएका जातिका कारणले गर्दा पनि हामीलाई फुटाइदिएको छ। यी सम्पूर्ण षड्यन्त्र विदेशीको षड्यन्त्र हो। जातको कुरा गरिदिएको छ, यो जाति र त्यो जाति भनिदिएको छ, यो पार्टी र त्यो पार्टी, यो धर्म र त्यो धर्म भनिदिएको छ। त्यसको कारणले गर्दाखेरि आज हामी छिया छिया भएका छौँ। हाम्रो देश त्यो टुक्रिएको देशलाई खोज्दै खोज्दै हिँडेको एउटा सानो मान्छे हो म। आज कराउँदै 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 घुम्ने क्रममा इटहरी धरानको छिमेकी पालिका हुन त इटहरी आइपुगेको छु। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृतिको ब्यानरमा हार्दिक स्वागत गर्न चाहन्छु। अरू दलहरूको राजनीति र हाम्रो राजनीतिमा के फरक छ? धेरै मान्छेले सोध्न खोज्छन्, थुप्रै फरक छ। भन्नै पर्ने भने भरे 9 बजीसम्म भन्दा हुन्छ, यो फरक छ, यो फरक छ, तर मूलभूत कुराहरू म भन्छु। हामी आम एकताको कुरा गर्छौँ, हामी आम एकताको कुरा गर्छौँ। उहाँहरू के कुरा गर्नुहुन्छ? पार्टीगत एकताको कुरा गर्नुहुन्छ है। हामी आम नेपाली जुटेर श्रम गर्नुपर्छ, श्रम गरेर मात्रै देश बन्छ। त्यो श्रमदानको अभियानमा के इटहरी, के धरान, के तपाईँको बेलबारी, नेपालैभरिको मान्छेले श्रम गर्नुपर्छ भनेर हामी श्रम मार्फत नेपाली सारालाई जोड्न खोजिरहेका छौँ। उहाँहरू भ्रम मार्फत सबैलाई फुटाउन खोजिराख्नु भएको छ। नेपाली समाजलाई भाँडेर फुटाएर राज गर्नुलाई राजनीति भन्दैनौँ। अब हामी तपाईँले अब राजनीतिको परिभाषा फरक तरिकाले कोर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हामी नेपालीकैमा मात्रै, नेपालमै मात्रै सीमित नभएर सारा विश्वले हामीलाई देखोस् न, नेपालबाट सिक्नुपर्ने रहेछ राजनीति त साथी हो भनेर सारा विश्वले हाम्रो प्रशंसा गरोस्। त्यस्तो खालको राजनीतिक संस्कारको सुरुवात गर्ने कि नगर्ने हो? त्यो एकताको कुरा म गरिरहेको छु। अरूले खाइराखेको कुरा खोसाएर आफू खानु ठुलो कुरो होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसलाई हामी राजनीति भन्दैनौँ। अरू हिँडिरहेको छ भने उसको खुट्टा तान्न अथवा छिर्के लगाएर लात्ता ल्याइदिएर उसलाई लडाउनुलाई राजनीति भन्दैनौँ। हामी भन्छौँ हिँड्न नसक्नेलाई डोराउँदै लानुलाई राजनीति हो भन्छौँ। हामी कोही मान्छे झुक्केर चिप्लोमा लडेछ भने उसलाई उठाएर हिँडाउनुलाई राजनीति भन्छौँ। त्यस्तो संस्कृतिको सुरुवात गर्न चाहन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृतिले त्यस्तो राजनीतिको सुरुवात गर्न चाहन्छ र त्यो एउटा नौलो खालको राजनीतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। श्रम संस्कृतिको श्रमदानको अभियन्ता भएर, श्रमदाता भएर तपाईँहरू जोडेर आउनुहोला। म त्यो निवेदन गर्न चाहन्छु, त्यो अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विदेशी ऋण लिएर देश बनाउनु पर्छ भन्ने पक्षमा छैनौँ। तपाईँ हाम्रो दुई हात यही देशमा तपाईँको चाहिँ हामीले चलाएर यही देशको प्राकृतिक स्रोत साधनलाई हामीले चाहिँ परिचालन गरेर यहाँकै तपाईँको चाहिँ खानीहरू उत्खनन गरेर हामी हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने पक्षमा छौँ। तपाईँहरू सहमत हुनुहुन्छ भने दाहिने हात उठाइदिनुहोस्। हो, यो नेपालीको हात, यही हो त्यो हात, यही हो त्यो हात जसले खाडी मुलुकलाई विकसित बनायो। यही हो त्यो हात जसले दक्षिण कोरियालाई विकसित बनाइरहेको छ। यही हो त्यो हात जसले जापानलाई विकसित बनाएको छ। यही हो त्यो हात जसले दुनियाँभरको मुलुकलाई विकसित बनायो। तर आफ्नै देशलाई विकसित बनाउन किन सकेन यो दुईटा हातले? प्रश्न गर्न चाहन्छु, किन सकेन भन्दाखेरि हामीलाई यो दुईटा हात चलाएर काम गर्नै दिएन। ढुङ्गा बोक्दा मात्रै मुद्दा खेपेको मान्छे हो म, बिरुवा रोप्दा मात्रै पनि मुद्दा खेपेको मान्छे हो म, है।
जनताको घरमा धारा ल्याउनु पर्ने थियो, मैले पानी खुवाउनु पर्ने थियो नगरको प्रमुख भएर म मेरो मनको गीत गाउन आएको थिइनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो प्रमुख एजेन्डा थियो खानेपानी। त्यो खानेपानी यो धेरै धेरै भयो, यो के हुँदैछ, किङ किङ गर्दैछ साउन्ड होइन, त्यो पुरा गर्नको लागि मैले मेहनत गरेँ। त्यतिखेर मुद्दा खेपेको मान्छे भनिसकेपछि काम गर्दाखेरि मुद्दै मात्रै लाग्दो रहेछ यो देशमा, होइन? काम गरी खाने वातावरण छ यहाँ हो। एउटा सानो तपाईँको छैन पसल खोल्नुहोस्, 50 थरीको कर है हुँदा हुँदा होइन। हुनु त हामी स्वाधीनताको कुरा गर्छौँ, एकछिन म थुप्रै कुरा भन्नेवालामा छु। अब यी गाडीहरू हामी हेर्छौँ, त्यो सफारी होइन, हामीले बनाउनु पर्छ, यहीँ बनाउनु पर्छ। यो सफारी हामीले यहीँ बनाउनु पर्छ कि पर्दैन? त्यसतिरतर्फ लागेको खोइ है। ल त्यो बनाउन नसके पनि विदेशबाट ल्याएको छ, 300% कर लगाइदिएको छ। 45,000मा आउनुपर्ने सफारी 3 लाख रुपियाँ परेको छ छैन आज? यसरी जनतालाई गरी खान सक्ने स्थिति छैन देशमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि जुन हातले मलेसिया बनायो नि, जुन हातले साउदी र कतार बनायो नि, त्यो दुईटा हात हाम्रो देशमा केही न कामको भयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो दुईटा हात, तपाईँको दुईटा हात यही देशमा, यही देशको माटोमा, यही देशको तपाईँको प्राकृतिक सम्पदामा तपाईँले प्रयोग गरेर यही देशमा चाहिँ तपाईँको बाँच्न सक्ने वातावरण बनाउन चाहन्छ श्रम संस्कृतिले, गफले होइन, कामले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई लागिरहेको होला, यहाँ कोही पार्टीका साथीहरूले पनि सुनिराख्नु भएको होला, यस्तो भाषण त हामी पनि थुप्रो गर्छौँ, तर अरू र हामीमा फरक छ। हामी जहाँ समिति गठन गर्छौँ त्यहाँ थोरैमा पनि सरसफाइ अभियान हुन्छ, श्रमदान सुरु हुन्छ, ढुङ्गा बोक्न थालिन्छ, पर्खाल लगाउन थालिन्छ, अनेक तरिका तपाईँको काम गर्ने एउटा हुटहुटी र त्यो अभियान, त्यो जागरणको अभियान हामी सुरु गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि जन्मबाटै श्रम संस्कृति फरक छ। आज तपाईँ देख्दै हुनुहुन्छ, दर्ता भएको 1.5 महिनामा मात्रै ठुला ठुला दलका तपाईँको चाहिँ धोती खुस्किने गरेको अभियान श्रम संस्कृतिले देखाएको छ। उनीहरू सबै डराएर अहिले होइन, श्रम संस्कृतिको अभियान यति ठुलो भयो बा यिनीहरूले त हामीलाई पछार्ने हो कि भनेर अहिले तपाईँको नयाँहरूको गठबन्धन मात्रै नभएर पुरानोको गठबन्धन र पुरानो र नयाँ दुइटै मिलेर श्रम संस्कृतिको एगेन्स्टमा यिनीहरू चुनाव लड्न तयार छन्। तर हामी पछि हट्ने छैनौँ। हामीलाई विश्वास छ, यो देशलाई माया गर्ने मान्छे, यो देशलाई साँच्चै नै मनभित्रबाट माया गर्ने मान्छे, त्यो माटो प्रेमी र देशभक्त मान्छेहरूको सबैजनाको साथ सहयोग हामीलाई छ भन्ने कुरामा हामी ढुक्क छौँ। हो कि होइन? एकचोटि हो भने हात उठाइदिनुहोस्। हो, यो कुरा हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अरूभन्दा धेरै फरक छौँ। हामी मेलमिलापमा विश्वास गर्छौँ, तर मेलमिलाप पनि कस्तोसँग मिल्ने भन्ने बारेमा म एकछिन आउँछु। केही सीमा तपाईँहरूले धैर्यता गर्नै पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बिग्रिएको देशलाई बनाउन चाहन्छ श्रम संस्कृतिले। बिग्रेको देशलाई बनाउनु पर्छ कि पर्दैन? है, बिग्रेको रहेछ भनेर लात्ताले दिएर उता भिरतिर उल्टाइ पठाउनु पाइन्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बनाउन चाहन्छौँ यो देश, भत्केको यो देश हामी बनाउन चाहन्छौँ, जलेको खरानी भएको यो देशलाई फेरि पुनः स्थापना गर्न चाहन्छौँ। तपाईँहरू साथ दिनुहुन्छ यता? युवाहरूले मलाई भनिदिनुहोस् त, साथ दिनुहुन्छ यता? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। है, यो देशमा कस्ता दलहरू निस्किए अलिकति त्यसको समीक्षा मैले गर्नुपर्छ। पुराना दलहरू नयाँको मात्रै विरोध गर्यो, पुरानोको गरेन भन्ने गुनासो पनि थुप्रो छ। म कसैको विरोध गर्दिनँ, तर साँचो कुरा भन्ने साहस गर्छु। है, तेरो मुख बन्द गर्छस् कि भनेर मलाई धम्की दियो भने म बोल्छु नै बोल्छु। म कसैको डर धम्कीबाट डराउने मान्छे पनि होइन। म यो नेपालीलाई साँचो कुरा बोल्नका लागि सिकाउन आएको मान्छे पनि हो। है, हर्क साम्पाङ म मेरो परिचय दिनु पर्दाखेरि म एउटा आवाज हुँ। त्यो आवाज जुन आवाजले युगौँसम्म सुतिरहेको अथवा सुत्न बाध्य बनाएको, उठ्न नदिएको समाजलाई म उठाउँछु र बोल्न सिकाउँछु। साँचो कुरा बोल्नुहोस्। यसलाई पानीको बोतल हो भने पानीको बोतलले भन्नुहोस्, कोकको बोतल नभन्नुहोस् तपाईँले। यो इटरी हो भने यसलाई इटरी नै हो भन्नुहोस्, यसलाई खनारो नभन्नुहोस्। साँचो कुरा बोल्ने साहस गर्नुपर्छ कि पर्दैन? साँचो कुरा बोल्दाखेरि, समीक्षा गर्दाखेरि, साँचो कुरा तपाईँको चाहिँ हामीले चाहिँ भन्दाखेरि विरोध गरेको ठान्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई विरोध गरेर मैले केही गर्नु छैन। म यो देशलाई माया गर्ने मान्छे। यदि म यो देशलाई माया गर्छु भने मलाई विरोध गर्ने मान्छे, मलाई खबरदार तँलाई पख भन्ने मान्छेलाई पनि मैले माया गर्नै पर्छ। किनभने ढुङ्गा र माटो, हिमाल र नदीलाई मात्रै मैले माया गरेर हुँदैन। 3 करोड नेपाली, त्यो 3 करोड नेपालीमा 1 करोड त मेरो विरोधी नै होला। उहाँहरूलाई पनि मेरो हार्दिक माया छ, सम्झना छ है। ससम्मान उहाँहरूलाई चाहिँ नै होइन, सम्झना सहित माया सहित म समीक्षा गर्न चाहन्छु। आज यो देशमा पुराना दलहरू, यो देश भत्काउने दलहरू होइन, महाकाली गरेको छ, टनकपुर बेचेको छ, गिरिबन्धु भनेको छ, क्विन्टलका क्विन्टल सुन्नु सारेको छ, मानव तस्कर गरेको छ, ललिता दुनियाँभरका तपाईँको छैन भ्रष्टाचार गरेर यो देशलाई भत्काउने दलहरू हुन् यिनीहरू है, दाबीका साथ भन्छु। अनि फेरि नयाँहरू निस्क्यो कस्तो भन्दाखेरि भत्केको देशलाई जलाई पठाउने दलहरू। अलि हाँस्नुपर्छ, अलि हाँस्नुपर्छ है, है होइन। एउटा घरको झ्याल ढोका सबै भत्काइराखेको छ पुरानो तपाईँको चाहिँ नि होइन हरूले, ए यस्तो रहेछ भनेर तपाईँ फेदैबाट जलाई पठाएको छ अर्कोले। त्यसले गर्दाखेरि पुराना दलहरू होइन, ठुल्ठुला दलहरू एमाले, कङ्ग्रेस, नेपाली कम्युनिस्टहरू, खोइ नाम पनि कति फेरेको कति चलाएको, फेरि न मान्छे चाहिँ उही छ होइन, छक्क पर्छु मुखुन्डो फेरेको फेरेकै भित्र मान्छे चाहिँ उही छ, बोलीबाट चिनिसक्यो। यस्तो गरेर क्या म चाहिँ फल्ना होइन, म त हर्क साम्पाङ होइन भनिरहेको छ, सबै चिनी त छ होइन। पुराना दलहरू के भन्छन्, पख चुनाव मात्रै होस् अथवा संसद पुनर्स्थापना मात्रै होस् कि तिमीहरूलाई। फेरि नयाँहरू चुनाव गरेर गठबन्धन गरेर तिमीहरूलाई तँलाई पख तँलाई पख मात्रै भनिरहेको छ यिनीहरू। यिनीहरू भिजन केही छँदै छैन है। अनि सरकारको त्यो प्रधानमन्त्रीको कुर्सीमा होइन, तपाईँको सरकारमा पुगेर चाहिँ गर्ने भनेको के रहेछ भने प्रतिशोध साध्ने भन्छ क्या, त्यसलाई चाहिँ बदला लिने। पुरानोले भन्छ नयाँहरूलाई पख पख है त तिमीहरूलाई पख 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 लिस्ट तयार गरिसकेको छ। फेरि नयाँले भन्छ उनीहरूले पनि लिस्ट तयार गरिराखेकै छ होइन। यो देशमा होला गल्ती गर्नेहरूलाई कारवाही हुन्छ, हुनुपर्छ, तर यो देशमा प्रतिशोध चाहिएको हो कि प्रगति चाहिएको हो है? तैँले मलाई यस्तो गरेको थिएँ, ढुङ्गा हानेको थिएँ, तँलाई पख तँलाई पख, उताबाट पनि त्यही। मान्छे धेरै त्यो प्रतिशोधको ज्वालामा जल्यो भने उसको दिमागले काम गर्दैन है। तपाईँ पनि यहाँ बेसरी रिसाउनु त तपाईँलाई केही पनि लेख्न आउँदैन, केही पनि बोल्न पनि आउँदैन, रिस मात्रै उठ्छ, आँखा पनि भरे भरे देख्दैन होइन। कि त आफूलाई चोट लाग्छ कि त अरूलाई चोट पुर्याइन्छ। यस्तो खालको राजनीतिले यो देशको निकास गर्छ। पुरानोले जित्यो भने पनि दुर्घटना हुन्छ, लेखेर राख्नु। हर्क साम्पाङ झुट बोल्दैन है, म रुखो चाहिँ बोल्छु तर झुटो बोल्दिनँ है। मेरो स्वभावै त्यही हो, म चिल्लो चाप्लो गर्न तपाईँलाई यस्तो उस्तो गरेर फास्लाङ फुस्लुङ गर्न आउँदैन। म यहाँ जे बोल्छु इटहरी चोकमा पनि त्यही बोल्छु, धरान पुगेर पनि त्यही बोल्छु, आजभन्दा 10 वर्ष पछाडि 15-20 वर्ष पछाडि म त्यही बोल्छु। तर यहाँ चाहिँ कस्तो छ भने मान्छे यहाँ चाहिँ जे मनपर्छ त्यो सुनाउने, टिटरीमा गएपछि ए भन्ने, उता छैन, ठाउँै पछि तपाईँको दिनै पछि चेन्ज गर्ने। एउटा कुरा लेखेर राख्नु, पुरानोले जित्यो भने पनि यो देश दुर्घटनामा जान्छ। नयाँ जति पनि गाँठो बन्धन गरेर आउनेहरू छन् श्रम संस्कृति बाहेक, तिनीहरूले जित्यो भने पनि दुर्घटनामा जान्छ है। यो देशलाई कुनै शक्तिले बचाउन सक्छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो शक्ति हो यो माटोबाट उम्रिएको शक्ति, स्वदेशी विचार बोकेको शक्ति, स्वदेशी माटो बोक्ने शक्ति, त्यो शक्ति हो श्रम संस्कृति, जसको चुनाव चिन्ह अन्जुलीमा लिएको माटो छ। यो भोट माग्ने अभियान मात्रै होइन, यो देश बनाउने अभियान हो, देश बचाउने अभियान हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको कारणले गर्दाखेरि यसपालिको चुनावमा पुरानालाई पनि होइन, अहिले यो गाँठो बन्धन र के के गर्दै आइराखेका छन् उहाँहरूलाई पनि होइन, तपाईँहरूसँगै रहने सरकार, तपाईँहरूको कुरा सुन्ने सरकार, सफारी चालकहरूको सरकार, यातायात मजदुर र चालकहरूको सरकार, गरी खाने वर्गको सरकार, किसानको सरकार, धुलोलाई तपाईँको मेरो देशको माटो भनेर शिरमा लगाएर हिँड्ने मान्छेहरूको सरकार चाहिएको छ भने यसपालि चुनाव चिन्ह माटोमा हामीलाई भोट दिनुहोस् है। म त्यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब ठुलो कुरा मैले यो मञ्चबाट गरे जस्तो भयो होला, मैले चुनौती दिएको छु, बारम्बार तपाईँको दोहोऱ्याउँछु, यो देशमा कुनै एउटा राष्ट्रिय मिडियाले एमालेको केपी ओली, कङ्ग्रेसको शेरबहादुर देउवा, होइन अहिले गाँठो पार्टीको रवि लामिछाने अथवा बालेन शाह अथवा कुलमान जो आए पनि हुन्छ, तिनैजना आउँदा पनि हुन्छ है, लगायत अरू दलका मान्छेहरू अध्यक्षलाई पनि बोलाउनु र श्रम संस्कृतिको हर्क साम्पाङलाई पनि बोलाउनु, अनि लाइभ टेलिकास्ट गरौँ, अनि भिजनको कुरा गरौँ है, अनि भिजनको कुरा गरौँ, अनि स्वाधीनताको कुराहरू गरौँ है। उहाँहरूसँग केही पनि छैन भिजन। सिमानाको बारेमा बोल्न सक्नुहुन्न उहाँहरू, सिमानाको बारेमा बोल्न सक्नुहुन्न। सिमाना मिचिँदा अहिले ताती लागेर भारततिर गएको देख्छु, अलि हाँसौँ न छक्क पर्छ। तर हर्क साम्पाङ त्यो मान्छे हो जो न नयाँ दिल्ली जान्छ न बेजिङ जान्छ, जान्छ त नेपाली जनताको घर दैलोमा जान्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, शक्तिको स्रोत भनेको दिल्ली होइन, शक्तिको स्रोत भनेको बेजिङ होइन, शक्तिको स्रोत भनेको गरिब दुखी नेपाली जनताको घर दैलो हो। त्यो घर दैलोमा छु म आज है। अब म प्रश्न गर्न चाहन्छु, सम्पूर्ण तपाईँको मिडिया मार्फत 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूलाई कस्तो मान्छे चाहिएको हो है? विदेशी प्रभुलाई ढोग्ने, कम्फर्टेबल सरकार बनाइदिनु पर्ने होइन, विदेशीको इसारामा सिंहदरबारै जलाई पठाउनु पर्ने, जेनजीको नाम लगाएर दुनियाँभरको चाहिने होइन मान्छे, निर्दोष मान्छेहरूलाई मार्ने, यो खालको मान्छेहरू तपाईँहरूलाई चाहिन्छ कि होइन? यही देशको माटोको कथा बोकेर हिँडेको मान्छे, यही देशको ढुङ्गाको कथा बोकेर हिँडेको मान्छे, वर्षौँ वर्ष यो देश बनाउनु पर्छ भनेर तपाईँको चाहिँ एउटा श्रमिकले भन्दा 10 गुणा धेरै श्रम गरेर यो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने कुराको प्रमाण दिइसकेको मान्छे, श्रम गरेर मात्रै, श्रमदान गरेर मात्रै कृतिमान, विश्व कृतिमान राखेको मान्छे, यस्तो मान्छे तपाईँहरूलाई चाहिन्छ कि विदेशीको पछाडि गर्ने चाहिन्छ? कस्तो चाहिन्छ? यो जमातले भनिदियोस् त मलाई, कस्तो चाहिन्छ तपाईँहरूलाई? यदि त्यसो हो भने चुनाव चिन्ह माटो, तपाईँहरूले त भोट हाल्नुहुन्छ, मलाई थाहा छ, 100% मलाई थाहा भयो, तर तपाईँहरूले पनि भूमिका खेलिदिनुपर्छ। यो भनेको श्रम संस्कृति भनेको तपाईँहरूको संस्कृति हो। यसमा मलाई नेता नठान्नु, यहाँ बस्नेहरू नेता होइन, यहाँ कोही पनि नेता छैन यो पार्टीमा, छ त सिर्फ श्रमदाता छ। तपाईँ पनि श्रमदाता बन्नुहोस् आजदेखि। नयाँ मान्छेहरू तपाईँहरूले पनि 15 जना, 20 जना, 25 जना, कतिजनालाई हुन्छ कन्भिन्स गर्नुहोस्। तपाईँहरू गइसकेपछि तपाईँहरू आफै एउटा अभियन्ता हो, तपाईँ आफै एउटा हर्क साम्पाङ हो। यो देशलाई बनाउनु पर्छ, यो देशलाई बचाउनु पर्छ। यो देशलाई बचाउनु चाहिँ सबैभन्दा ठुलो मुद्दा हो हाम्रो। यो देशलाई बचाइयो भने बादमा बनाउन सकिन्छ, तर यो देशको स्वाधीनता नै गुम्यो, देशै गुम्यो भने थुप्रै ठाउँमा हामीले देखेका छौँ नि होइन, विकासको योजना देखाएर देशै लगिदिएको थाहा छ कि छैन? हामीले यतैतिर पनि छ, नाम नलिउँ होइन, त्यो खालको हामीलाई पनि चाहिएको हो। भोलिको दिनमा इटहरी चाहिँ छ, राम्रो इटहरी होइन, 6 लेनको बाटो, झन्डा चाहिँ अरूको देशको फहरिरहेको क्या है। म त त्यो दिन आउनुभन्दा पहिला मेरो प्राण जाओस्, म हेर्नु सक्दिनँ, त्यो दिन सक्दिनँ म। तपाईँहरू सक्नुहुन्छ? तपाईँहरूलाई लाग्ला होइन, धेरैले मलाई खिसिटिरी पनि गर्छन्, ए कति साह्रो विरोध गरेको, कति साह्रो कराएको, कुरै बुझेको छैन त कराउनु परेन मैले। कुरै बुझेकै छैन नेपाली समाजले, कुरा बुझेकै छैन। अझै पनि यो देशमा मासु र भातमा होइन, 3 लिटर पेट्रोल 5 लिटर पेट्रोलमा भोट बेच्ने मान्छे हामी छौँ कि छैनौँ? अनि नकराएर भयो। यो देश बचाइराख्नुभन्दा ठुलो मुद्दाहरू केही पनि छैन हाम्रो लागि। श्रम संस्कृतिले यो देशको स्वाधीनताको कुरा गर्छ है। मैले चुनौती दिएको छु, पुरानाहरूले त एमसिसी पास गरे, उनीहरूले सबैले पास गरे मिलेर। अहिलेको नयाँहरूले पनि एउटा कार्यक्रममा, धेरै भनेको छुइनँ, एउटा कार्यक्रममा एमसिसी मुर्दाबाद भनेर नारा लगाएर देखाउँ है। बालेनजीलाई मैले भनिरहेको छु, अहिले फेसबुकबाट प्रधानमन्त्री पनि भइसक्नुभयो उहाँ होइन, चुनावले चाहिँ हामीले बनाउने हो, मलाई थाहा छ है।
फेसबुके प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, एउटा कार्यक्रममा तपाईँले चाहिँ नि गर्जिएर मै जस्तो एमसिसी मुर्दाबाद लेखाजोखा गरेर हेर्नेछ, तर नम्बर 1 ले एमसिसी को विरोध गरेर देखाउनु है। यदि त्यो छैन भने तपाईँलाई नेपाली जनताको घर दैलोमा भोट माग्न जाने अधिकार छैन। ब्यागमा चाहिँ यो देशको सौदा गरेको तपाईँको छ नि एग्रिमेन्ट, सम्झौता पत्र बोकेर यहाँ झोलामा नेपाली जनतालाई नमस्ते गरेर नेपाली जनताको भोट लान पाइन्छ?